हाम्रो मेहनत चाहिँ केमा हुन खाँचो छ? हाम्रो परिचय खोज्नको निम्ति चाहिँ, हाम्रो परिचय चाहिँ खोजेर निकाल्नको निम्ति चाहिँ हामीले केमा हेर्न खाँचो छ भन्दा वचनमा हेर्न खाँचो छ। जति हामी वचनमा मेहनत गर्छौँ, जति हामी वचनलाई ध्यान दिन्छौँ, जति हामी वचनलाई अध्ययन गर्छौँ, तब मात्र हाम्रो वास्तविक परिचय के रहेछ त, ख्रीष्ट येशूमा चाहिँ हामी को रहेछौँ त। हामी चर्च आउने जाने, अनि जस्तै हामी बाहिरको मानिसहरूलाई हेर्ने हो भने मठ मन्दिर जाने शनिबार, अनि पूजाआजा गर्ने, नुहाइधुवाइ गर्ने, उनीहरूको एउटा नीति नियम छ, ननुहाइकन पूजा गर्नु हुँदैन, मुख नधोइकन चाहिँ पूजा गर्नु हुँदैन, यहाँ जानु हुँदैन, त्यहाँ जानु हुँदैन। यदि हामी पनि चर्च आउने जाने अनि 2 घन्टा बस्ने अनि बाँकी जीवनमा अरू मानिसहरू जस्तै जिउने हाम्रो पनि त्यस्तै मात्र छ कि हामीले त्यही हिसाबले मात्र हेरेका छौँ कि प्रभुमा हुनुको वास्तविकता, येशूमा हुनुको वास्तविकता चाहिँ त्यही मात्र हो कि भन्ने हामीलाई चाहिँ कति अवस्थामा लाग्दछ। तर हाम्रो वास्तविकता चाहिँ के हो त, ख्रीष्टमा हुनुको वास्तविकता चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले कहाँ पाउँछौँ भन्दाखेरि केवल वचनमा मात्र पाउँछौँ। अनि वचनमा जे छ त्यही कुराहरू मात्र अनि कति प्रचारकहरूले अनि कति हामी अगुवावासीहरूले कतिले बाँड्ने गरेको हामी पाउँदछौँ। तर बाँड्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामी तपाईँहरूलाई नयाँ कुरा भन्ने होइन, तर वास्तव वचनमा चाहिँ के छ त्यही कुराहरूलाई मात्र प्रकट गर्ने हो। कुनै नयाँ अनि नौलो कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ बाँड्न हामी सक्दैनौँ, तर वचनमा के छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ देखाउन मात्र सक्दछौँ। अनि यही कुराहरूलाई चाहिँ आज हामी हेर्दै जानेछौँ। अस्ति पनि मैले भने बाइबलले दुई किसिमको व्यक्तिहरूको बारेमा कुरा गर्छ भनेर भन्दै गर्दाखेरि त्यो कसको बारेमा भने अस्ति दुई किसिमको व्यक्तिहरू को याद छ? अस्तिको दुई किसिमको व्यक्तिहरू थिए जो चाहिँ पहिलो आदम एउटा अनि दोस्रो आदम भनेपछि तेस्रो आदम नै आउनु बाँकी छ। त्यसो भनेको थिएन? थिएन। पहिलो आदम र अन्तिम आदम, जो चाहिँ अब अन्तिम आदम आइसकेपछि अब फेरि कोही आदम आउन बाँकी छैन। पहिलो आदम र अन्तिम आदम। वचनले दुई किसिमको मानिसहरूको बारेमा कुरा गर्छ। ती मानिसहरूको बारेमा हामीले बुझ्यौँ भने बाइबलको पुरै सुसमाचार हामी बुझ्न सक्छौँ। कसको बारेमा बुझ्यौँ भने पहिलो आदम र अन्तिम आदमको बारेमा हामीले बुझ्यौँ भने चाहिँ हामीले सुसमाचारलाई बुझ्न सक्छौँ। यदि हामीले ती दुई व्यक्तिहरूको बारेमा बुझ्न सकेनौँ भने चाहिँ सुसमाचार बुझ्न र ख्रीष्ट येशूमा हुनुको वास्तविकताको बारेमा बुझ्न अलिक गाह्रो छ। त्यसकारण हामी पहिलो आदम, पहिलो मिस्टर आदमलाई हामी हेरौँ, जसले के गरे भन्ने कुरालाई चाहिँ हामी हेर्दै गयौँ भने चाहिँ अलिक बुझ्नलाई हामीलाई सजिलो हुन्छ। पहिलो आदम कस्तो थियो? पहिलो आदमलाई परमेश्वरले बनाउँदाखेरि ऊ कसको स्वरूपमा बनिएको थियो? परमेश्वरको स्वरूपमा बनेको थियो। पहिलो आदमको कुरा गर्दै थियो। ऊ चाहिँ परमेश्वरको स्वभावमा, चरित्र, व्यवहार अनि महिमित रूपमा पनि आदम कस्तो थियो? परमेश्वर जस्तै थियो। पहिलो आदम कस्तो थियो? महिमित रूपमा परमेश्वरको स्वभावमा बनिएको थियो। तर के भयो? आदमले आज्ञा मानेन, उसले पाप गर्यो। अनि उसले पाप गर्दै गर्दाखेरि पनि आदमले जानी जानी पाप गरेको थियो। धोका खाने को थियो? धोका खाने को थियो? शैतानबाट हब्बाले धोका खाइन्। हब्बाले चाहिँ धोका खाएको, तर आदमले चाहिँ के भयो? उसले जानी जानी पाप गरेको थियो। कसरी? उसले भन्दै थियो परमेश्वरले यो फल नखानु भनेको छ, तिमीले किन खायो? तर स्त्रीले, हब्बाले चाहिँ फल दिँदै गर्दा खाऊ भन्दै गर्दाखेरि उसले जानी जानी पनि उसले के गर्यो? फल खायो। अनि त्यो फल खाइसकेपछि के भयो? उसले परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गरेको कुराहरू हामी पाउँदछौँ। अनि परमेश्वरले के भन्नुभएको थियो? यदि तिमीले यो फल खायो भने तिमी मर्नेछौ। तर हामी पुरानो हिब्रू भाषाको बाइबललाई, हिब्रू बाइबललाई हेर्ने हो भने त्यहाँ चाहिँ मर्नेछौ मात्र छैन कि त्यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि यदि तिमीले यो फल खायो भने तिमी मर्दै जानेछौ भन्ने कुरा हामी पाउँदछौँ। हिब्रू भाषाको बाइबलमा, हिब्रू बाइबलमा चाहिँ पुरानो प्रतिलिपिमा हामीले हेर्ने हो भने चाहिँ तिमी मर्दै जानेछौ भनेको छ। किन भन्नेको होला त आदमलाई चाहिँ तिमी मर्दै जानेछौ भनेर चाहिँ किन भन्नुभयो परमेश्वरले?
किन भन्दाखेरि आदमले चाहिँ आफैलाई चाहिँ जीवनको वृक्षबाट चाहिँ के गर्यो? कट आउट गर्यो। यसको मतलब आफैलाई चाहिँ जीवनको स्रोतबाट चाहिँ काटेर उसले चाहिँ के गर्यो? आफूलाई निकाल्यो। रुखलाई पनि हामीले रुखको हाँगाहरूलाई काट्यौँ भने के हुन्छ? काट्ने बित्तिकै सुक्छ? रुखको हाँगा काट्ने बित्तिकै सुक्छ? सुक्दैन, तर बिस्तारै बिस्तारै ओइलाउँदै ओइलाउँदै जान्छ। यसको मतलब के भन्दाखेरि आदमले जुन पाप गर्यो त्यो पापको ज्याला के हो? वचनले के भन्छ? रोमी 3:23 पापको ज्याला चाहिँ मृत्यु हो। अनि के भयो? हरेक मानिसहरूमा चाहिँ त्यो मृत्यु बिस्तारै बिस्तारै सर्दै गएर परमेश्वरले भन्नुको कारण एउटै हो कि तिमी बिस्तारै मर्दै मर्दै जानेछौ। यो पुरानो बाइबलमा हेऱ्यौँ भने पाउँछौँ, तर हाम्रो बाइबलमा के भन्छ भन्दाखेरि जुन दिन तिमीले खान्छौ त्यो दिन तिमी मर्नेछौ भनेको छ, तर मर्दै मर्दै जानेछौ भन्ने कुरा हामी पाउँदछौँ पुरानो बाइबलमा प्रतिलिपिमा हेऱ्यौँ भने। आउनुहोस् हामी पहिलो कोरिन्थी 15:45 पढ्नेछौँ। त्यहाँ लेखेको कुराहरूलाई हामी हेर्नेछौँ। के लेखेको छ आदमको बारेमा चाहिँ? कसैले पाउनुभयो भने जुरुक्क उठेर चर्को स्वरमा पढिदिनुहोस् त। पहिलो कोरिन्थी 15:45।
यस कारणले यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो र अन्तिम आदम जीवन दिने आत्मा भयो।
त्यो अघि मैले सुरुमै भनेको थिएँ दुईटा आदमहरूको बारेमा चाहिँ के गरेको छ, कुरा गरेको छ। पहिला मानिस जीवित प्राणी मात्र भयो भने अन्तिम आदम के भयो? जीवन दिने आत्मा भयो भन्ने कुराहरू हामी त्यहाँ पाउँदछौँ। अनि आदमले यसरी आफूलाई जीवनको स्रोतबाट कट आउट गर्दै गर्दाखेरि परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ हामी पाउँदछौँ। पापको सुरु कहाँबाट भयो? आदमबाट भयो। अनि पाप सबै कुरा चाहिँ आदमबाट, सुरुको आदमबाट भएको कारणले गर्दाखेरि चाहिँ सबै मानिसहरूले के गरे? पाप गरे। तर मैले त परमेश्वरको आज्ञा उल्लङ्घन गरेको होइन नि त, मैले पाप गरेको होइन नि त, मैले फल खाएको होइन नि त भन्दै गर्दा अनि म चाहिँ कसरी पापी भएँ? हामी कसरी पापी भयौँ? मेरो केही गल्ती गरेको छैन, मैले केही गल्ती गरेको छैन, तर म चाहिँ कसरी पापी भएँ त भन्ने हाम्रो प्रश्न हुन्छ। तर नगरे तापनि के भयो? हामी वचनलाई हेर्ने हो भने वचनले एक ठाउँमा अब्राहमले दशांश दिएको कुरामा के भन्छ? जसरी लेबीले पिता अब्राहमबाट मल्कीसेदेकलाई दशांश दिए, जो लेबीहरूलाई चाहिँ पहिला 12 कुलमा भएका सबैले कसलाई दशांश दिन्थे? लेबीलाई दशांश दिन्थे। अनि लेबीले पनि अब्राहमद्वारा मल्कीसेदेकलाई दशांश दिए भन्नुको कारण हामी सबै पनि कसमा रहेछौँ त? हेर्दै जाने हो भने म मेरो बाउको कोखमा, मेरो बाउ उहाँको बाउको कोखमा, उहाँको बाजेको कोखमा, बाजे गर्दै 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 गयौँ भने कहाँ पुग्छौँ? कहाँ पुग्छौँ? सुरुमा आदममै हामी पुग्छौँ। जसरी बाजे बाउबाजे सबैलाई गर्दै गर्दै जाने भने कहाँ पुग्छौँ? आदममै पुग्छौँ। अनि हामी सबैजना कसमा थियौँ? आदमभित्र थियौँ। किनभने के भन्छ मल्कीसेदेकलाई अब्राहमले दशांश दिँदै गर्दाखेरि लेबीले पनि कोद्वारा दशांश दियो, अब्राहम पिता अब्राहमबाट मल्कीसेदेकलाई दशांश दियो भन्नुको कारण के हो भने हामी सबैजना को भित्र थियौँ? को भित्र थियौँ? आदमभित्र थियौँ। अनि आदमभित्र भएको कारणले गर्दाखेरि हामी पनि के भयौँ? पापी भयौँ। यो म किन भन्दैछु तपाईँहरूलाई अहिले पछि आउँछ। अनि ख्रिस्ट येशूमा हुनुको वास्तविकता हामी त्यहाँ बुझ्नेछौँ। यदि हामीले आदमको घटनाक्रमलाई अनि आदमले गरेको पापलाई सबै घटनाहरूलाई हामी हेर्दै जाने हो भने चाहिँ हामी लास्टमा गएर चाहिँ कहाँ टुङ्गिन्छौँ भन्दा येशू ख्रिस्टमा टुङ्गिन्छौँ, जो चाहिँ हामी पनि उहाँको स्वरूपमा उहाँको समानतामा छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि मल्कीसेदेकलाई जसरी दशांश दियो लेबीले, त्यसरी नै हामी सबैजना पनि आदमभित्र थियौँ र आदममा भएर हामी सबैले पनि त्यसरी हामीमा पनि पाप सरेको हो भन्ने कुराहरू चाहिँ हामी वचनद्वारा हामी बुझ्न सक्दछौँ। यही घटनालाई हामी हेरौँ। हिब्रू 7:9 हामी एकचोटि पढौँ। हिब्रू 7:9 कसैले पाउनुभयो? हिब्रू 7:9।
कसैले यो पनि भन्न सक्छ कि दशांश पाउने लेवीले पनि अब्राहमद्वारा नै दशांश लिए।
आमेन। के लेखेको छ? दशांश दिने लेबीले पनि अब्राहमद्वारै दशांश दिए, किनभने लेबीलाई जसले सबै कुलले दशांश दिन्थे, अनि त्यो लेबीले पनि अब्राहमद्वारा दशांश दिए भन्नुको मतलब चाहिँ हामी सबैजना पनि अब्राहमभित्र, अब्राहम अझै आदमभित्र छन्। सबै मानिस चाहिँ को भित्र छ भन्दाखेरि आदमभित्र छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। जसले पाप गरे र हामी सबैमा त्यो पाप सर्दै आयो भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। सुरुको आदमको बनावट चाहिँ कस्तो थियो त? सुरुमा आदम बनाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले कस्तो स्वभावमा स्वरूपमा बनाउनु भयो भने मैले सुरुमै परमेश्वरको स्वरूपमा उहाँले बनाउनु भएको थियो। आफ्नै स्वरूपमा आदमलाई बनाउनु भयो भन्ने कुराहरू चाहिँ हामी उत्पत्तिमा पाउँदछौँ। यो कुराहरू हामीले हेऱ्यौँ भने कहाँ पाउँछौँ? उत्पत्तिमा पाउँदछौँ। एउटा मानिसको पापले गर्दा सबै मानिसलाई के बनाए? पापी बनाए। तर हामी वचनलाई हेर्ने हो भने एउटा मानिसले सबै मानिसलाई पापी बनायो भनेपछि एकजनाको अनाज्ञाकारिताले सबैलाई के बनायो? पापी बनायो। तर एकजनाको आज्ञाकारिताले के गर्यो? हामी सबैलाई चाहिँ धर्मी तुल्यायो भनेर वचनले भन्दछ। त्यो एकजना व्यक्ति हुनुहुन्छ ख्रीष्ट येशू। आमेन, आमेन। जसले हामीलाई सबै पापहरूबाट छुटकारा गर्नुभयो। अनि रोमी 5:19 हामीले हेर्दा पनि यो कुरालाई पाउँदछौँ। रोमी 5:19, छिटो छिटो गर्नुहोस् ल, फेरि तपाईँहरूले जुन कुरा सुन्न हामी भेला भएका छौँ त्यो कुराहरू छुट्न सक्छन्, त्यही भएर अलिक छिटो छिटो मजाले वचनलाई निकालेर पढिहाल्नुहोस्।
किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाइनेछन्।
आमेन। येशू ख्रीष्टले नि के गर्नुभयो भन्दाखेरि आदमले जसरी अनाज्ञाकारितामा चाहिँ पाप गरे, येशू ख्रीष्टले त्यसरी नै आज्ञा पालन गरेर चाहिँ उहाँले हामी सबैलाई धर्मी बनाउनु भयो। के बनाउनु भयो? हामी सबैलाई धर्मी बनाउनु भयो। यदि जसरी हामीले पापी हुनलाई केही गरेका थिएनौँ, त्यसरी नै हामीले धर्मी बन्नलाई हामीले केही गर्नु पर्दैन। धर्मी बन्नलाई केही गर्नु पर्दैन। बुझ्नुभयो? अलिक बुझ्नु भएन। धर्मी बन्नलाई केही गर्नु पर्दैन भन्नुको मतलब जब तपाईँ येशू ख्रीष्टमा नयाँ आउनुहुन्छ, उहाँलाई विश्वास गर्नुहुन्छ, तपाईँको काम पुग्यो। तपाईँले विश्वास अनुसार आफ्नो धार्मिकता कहाँबाट पाउनुभयो? परमेश्वरबाट पाउनुभयो। जसले येशूलाई विश्वास गर्छन्, उहाँमा आउँछन्, ती व्यक्तिहरूले चाहिँ के गर्छन्? परमेश्वरको धार्मिकता पाउँछन्। आमेन। कसको धार्मिकता पाउँछन्? परमेश्वरको धार्मिकता पाउँछन्। यसैले म भन्दैछु, तपाईँहरूले जसरी हामीले सुरुमा पाप नगरिकन नि हामी आदमद्वारा पापी भयौँ, त्यसरी नै ख्रीष्ट येशूले आज्ञा मानेर, परमेश्वरको आज्ञा मानेको कारणले गर्दा उहाँद्वारा हामी धर्मी भएका छौँ। कोद्वारा? ख्रीष्ट येशूद्वारा हामी धर्मी भएका छौँ। त्यही नियमलाई लागू गरेर येशूले के गर्नुभयो? हामीलाई धर्मी बनाउनु भयो, उहाँको धार्मिकतामा ल्याउनु भयो। जस्तो सुरुको आदमले के गरे? पाप गरेर पापमा सबै मानिसलाई ल्यायो भने अन्तिम आदमले के गर्यो? परमेश्वरको आज्ञा पालन गरेर सबै मानिसहरूलाई धर्मी बनायो। अब तपाईँले केही काम, तपाईँले यसको मतलब यो होइन कि हामीले प्रार्थना गर्नु हुँदैन, अब हामी प्रार्थना गर्न छोड्नुपर्छ, प्रशंसा गर्नु छोड्नुपर्छ, अनि हामीले जे गरे पनि हुन्छ, अब त हाम्रो पाप गन्ती नहुने रहेछ, यसको मतलब यो होइन। तर जसले चाहिँ म धर्मी भएको छु ख्रीष्ट येशूमा भनेर जान्दछ, उसले आफै आफ परमेश्वरसँग सम्बन्ध राख्ने अनि आफै मेरो जीवनबाट चाहिँ यो गल्ती गर्नु हुँदैन, मैले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने उसलाई त्यत्तिकै थाहा हुन्छ। किनभने अब जिउने को होइन, वचनले के भन्छ? अब जिउने म होइन, तर ख्रीष्ट येशू ममा जिउनुहुन्छ। अब को जिउनु हुँदो रहेछ? ख्रीष्ट येशू जिउनु हुँदो रहेछ। अनि जसरी आदमले सुरुमा आफूलाई जीवनको वृक्षबाट कट गरेर आफूलाई अलग गर्यो, काटेर आफूलाई अलग गर्यो, जब येशू ख्रीष्ट आउनुभयो उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि सबै मानिसलाई चाहिँ त्यही जीवनको वृक्षमा फेरि जोडिदिनु भयो। कसमा?
परमेश्वरमा। परमेश्वरमा चाहिँ फेरि उहाँले हामीलाई जोड्ने काम गर्नुभयो। आमेन। आज हामी उहाँमा जोडिएका छौँ। अनि यसको मतलब के हामी क्रिस्चियन भएर चाहिँ इसाई धर्म मात्र मान्दैछौँ त? हामी धार्मिक काम गरेर धर्म मात्र मान्दैछौँ? हाम्रो यही मात्र हो त? हामी चर्च आउने जाने मात्र हो त? तर क्रिस्चियन हुनुको अर्थ चाहिँ के हो त? क्रिस्चियन हुनुको अर्थ के हो? क्रिस्चियन हुनुको अर्थ चाहिँ यो हो कि हामी फेरि पनि ख्रिस्ट येशूसँगै उहाँको एउटै आत्मामा के भएका छौँ? एक भएका छौँ। वचनले पनि हामीलाई त्यही भन्दछ। वचनले के भन्छ भन्दाखेरि एउटै आत्माद्वारा हामी उहाँसँग एक भएका छौँ, जसले चाहिँ ख्रिस्ट येशूलाई के गर्नुभयो? मरेकाहरूबाट जीवित गर्नुभयो। त्यही आत्मा हामीमा रहनुहुन्छ जसले हामीलाई एक गराउनु भएको छ भनेर भन्दछ। हामी एफिसी 2:14 हामी हेर्नेछौँ। त्यहाँ लेखेका कुराहरूलाई पनि हामी हेर्दै अनि बुझ्दै हामी जानेछौँ।
किनकि उहाँले हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ।
के भनेको छ भन्दाखेरि त्यहाँ चाहिँ विभाजन ल्याउने सारा शत्रुताको पर्खाल के गर्नुभएको छ? ख्रिस्ट येशूले भत्काइदिनु भएको छ। जुन पापद्वारा चाहिँ हामी परमेश्वर पितासँग अलग भएका थियौँ, जुन पापद्वारा चाहिँ हामी अलग भएका थियौँ, हामी मर्दै जाने क्रम थियो, हामी मृत्युतिर लम्कँदै जानेको क्रम थियो, तर ख्रिस्ट येशूले के गर्नुभयो? एउटै आत्माद्वारा चाहिँ उहाँले परमेश्वरमा हाम्रो के गर्नुभयो? मिलाप गर्नुभयो भन्ने कुराहरू हामी पाउँदछौँ वचनमा पनि। यही कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि हामी हेर्ने हो भने पावलले चाहिँ एफिसी पुस्तकमा हामीले पढ्दै जाने हो भने चाहिँ पावलले के भनेका छन् भन्दाखेरि अनि पति र पत्नीको उदाहरण दिएर चाहिँ अनि त्यहाँ मण्डलीलाई सम्झाउँदै, एफिसीको मण्डलीलाई के गर्दैछ? सम्झाउँदैछन्। पत्नीहरू चाहिँ पतिको अधीनमा बस्छ, जसरी मण्डली पनि ख्रिस्टको अधीनमा छ, पत्नीहरू पनि त्यसरी नै पतिको अधीनमा बस्छ भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। तर हामीले तल हेर्दै जाने हो भने पावलले त के गरेका छन् त्यहाँ? पति र पत्नीको उदाहरण दिएर चाहिँ मण्डलीलाई सम्झाउँदैछन्, मण्डलीको बारेमा भन्दैछन् त्यहाँ पावलले। तल हामी अझै त अन्तिम अन्तिममा पढ्ने हो भने चाहिँ हामी एफिसी 5:32 पढ्ने हो भने चाहिँ यहाँ यसरी लेखिएको छ, म पढिदिन्छु तपाईँहरूको निम्ति। एफिसी 5:32, तपाईँहरूले त्यहाँ ध्यान दिनु होला। त्यो वचनमा यसरी लेखिएको छ, यो एउटा गम्भीर रहस्य हो, अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दैछु। कसको बारेमा बोल्दैछन् पावल? त्यो माथि पढ्नुभयो भने पति र पत्नीको बारेमा भन्दैछन्, सम्झाउँदैछन्, तर तल भन्दैछन् म एउटा रहस्य तिमीहरूलाई भन्दैछु, त्यो रहस्य चाहिँ ख्रिस्ट र मण्डलीको बारेमा चाहिँ म तिमीहरूलाई भन्दैछु। अगाडि सुरुमा चाहिँ पति पत्नीको बारेमा भन्दैछन्, तर अन्तिममा चाहिँ मण्डलीको बारेमा भन्दैछन्। वास्तविक कुरा भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ पति र पत्नीको उदाहरण दिइराखेका छन्। पति र पत्नी चाहिँ एक हुन्छन्, उनीहरू एउटै शरीर हुन्छन्। त्यसरी नै ख्रिस्ट र मण्डली पनि एउटै शरीर हो, म तिमीहरूलाई यही रहस्य तिमीहरूको बिचमा भन्दैछु भनेर पावलले वचनमा भन्दैछन्। अनि हामी कति अवस्थामा चाहिँ यो चाहिँ पति र पत्नीको बारेमा होला भन्ने कुरा हामी सोच्दै गर्छौँ, तर उदाहरण मात्र दिँदैछन्। पावलले के गर्दैछन् त्यहाँ? उदाहरण दिँदैछन् र मण्डली पनि कस्तो हुनुपर्छ? ख्रिस्टसँग एक हुनुपर्छ। यही कुराहरू चाहिँ रहस्य म तिमीहरूलाई भन्दैछु भनेर चाहिँ पावलले मण्डली र ख्रिस्टको बारेमा बताउँदैछन्। अनि हामी पनि ख्रिस्टमा त्यसरी नै एक भएका छौँ, जस्तो पति र पत्नी एउटै शरीर हुन्छन्, त्यसरी नै मण्डली पनि ख्रिस्टको शरीर हो भनेर चाहिँ कसले भनेको छ? वचनले भनेको छ। यो कुराहरू चाहिँ हामीले बुझ्न खाँचो छ। हामी ख्रिस्टमा एउटै आत्माद्वारा एक भएका हौँ, छुट्टा छुट्टै आत्मा हामीमा छैन, केवल एउटै पवित्र आत्मा हुनुहुन्छ जसले ख्रिस्टमा हामीलाई एक गराउनु भएको छ र हामीलाई त्यही जीवनको रूपतिर फेरि त्यही मुहान, त्यही मूलतिर उहाँले फेरि हामीलाई जोड्नु भएको छ। कसद्वारा? पवित्र आत्माद्वारा। यसै कारण हामीले बुझ्न खाँचो छ कि हामी ख्रिस्टको समानतामा चाहिँ हामी जिउँदैछौँ।
अनि कति अवस्थामा हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ हाम्रो कामहरूले चाहिँ सबै कुराहरू चाहिँ के गर्छौँ, कमाउने कोसिस गर्छौँ, पाउने कोसिस गर्छौँ। मैले यो गर्दा पो पाउँछु कि त्यो गर्दा पो पाउँछु कि भन्ने कुरा हामीलाई लाग्दछ। तर हाम्रो कामहरूले होइन, किनभने वचनले के भन्छ, यदि कर्महरूद्वारा हो भने चाहिँ हामीलाई के गर्ने ऊ हुन्थ्यो, कुरा हुन्थ्यो, घमण्ड गर्ने कुरा हुन्थ्यो। यदि हाम्रो कामले गर्दाखेरि चाहिँ यी सबै कुराहरू हामीले पाएको भए। तर हामी चाहिँ विश्वासद्वारा चाहिँ हामीले यी सबै कुराहरू पाएका छौँ। ख्रीष्ट येशूमा विश्वासद्वारा सबै कुरा पाएका छौँ। अब हामीले धर्मी हुनको लागि हाम्रो कुनै कामहरूलाई गरेर चाहिँ परमेश्वरको अगाडि देखाउनु पर्दैन। कुनै पनि कुराले हामी धर्मी ठहरिन सक्दैनौँ। हामी हो केही समयको निम्ति हाम्रो व्यवहारहरू बानीहरू चेन्ज होला, मानिसको अगाडि हामी राम्रो पनि बनाउला, तर ती सबै कुराहरूले हामी चाहिँ हाम्रो धार्मिकता कमाउन सक्दैनौँ। किनभने परमेश्वरले के गर्नुभएको छ, सित्तैमा दिनुभएको छ। सित्तैमा दिनुभएको कारणले चाहिँ यी कुराहरू कमाउनको निम्ति हामीले केही गर्नु पर्दैन। हो, हामी उहाँलाई प्रेम गर्छौँ, उहाँलाई प्रेम गरेको कारणले चाहिँ हामी उहाँको निम्ति कामहरू गर्दछौँ। अनि हामीले यो बुझ्न खाँचो छ। मैले अस्ति पनि भनेको थिएँ वचनमा, दुईजना दाजुभाइ, एकजना चाहिँ के भन्छ, उडाउ पुत्रको कहानीमा के छ, जेठो छोरोले आफ्नो कामद्वारा कमाउने कोसिस गर्यो, कान्छो छोरोले चाहिँ सबै कुरा उडाएर आए तापनि आफूलाई के को दासको रूपमा स्थापित गर्नु खोज्यो। तर पिताले के गर्यो, छोरोलाई अँगालो हाल्यो। हामी पनि उहाँको के हौँ, छोराछोरीहरू हौँ, उहाँको सन्तान हौँ। उहाँको छोराछोरी भएको कारणले गर्दाखेरि यी कुराहरू हामीलाई पहिले नै परमेश्वरले दिइसक्नु भएको छ। सबै कुरा तेरै हो भनेर भनिसक्नु भएको छ। तर कति अवस्थामा हाम्रो विश्वासको कारणले हामी पाउन सक्दैनौँ। हामीले ख्रीष्टसँगै आफूलाई समानतामा देख्न नसक्दाखेरि चाहिँ हामी उहाँको छोराछोरी हो भनेर चाहिँ हामीले पक्का गरी विश्वास गर्न नसक्दा चाहिँ हामी आफूलाई के बनाइराखेका हुन्छौँ, दास जस्तै बनाइराखेका हुन्छौँ। दिनरात खटेर हुन्छ कि, दिनरात दुःख गरेर हुन्छ कि, दिनरात कष्ट गरेर हुन्छ कि म चाहिँ यो कुरा परमेश्वरबाट पाइ छोड्छु भन्ने हाम्रो विचार सोचाइ हुँदछ। अनि पवित्र आत्माले हामीलाई येशू ख्रीष्टसँग कसरी चाहिँ एक बनाउनु भएको छ भन्दाखेरि तपाईँहरूलाई एउटा उदाहरण दिउँ। हामीले पानीमा चाहिँ नुन अनि चिनी घोल्यो भने के हुन्छ, छुट्याउन सक्छौँ हामी? छुट्याउन सक्छौँ? पानीमा नुन र चिनी हामी छुट्याउन सक्दैनौँ। र पवित्र आत्माले पनि हामीलाई ख्रीष्ट येशूमा त्यसरी नै के गर्नु भएको छ, घोलिदिनु भएको छ। अब हामी छुट्टिन सक्दैनौँ। यदि छुट्टिएर तपाईँ टाढा जाँदै हुनुहुन्छ भने मेरो विचारमा हामीले अझै पनि नयाँ जीवन पाएका छैनौँ। यदि हामी छुट्टिन सक्ने त्यो अवस्थामा पुगेका छौँ भने हामीले अझै पनि ख्रीष्ट येशूलाई चिनेका छैनौँ, को हुनुहुन्छ भनेर। चिन्नको लागि चाहिँ हामीले वचनद्वारा थाहा पाउन खाँचो छ। पवित्र आत्माले के गर्नुभएको छ, हामीलाई एउटै बनाउनु भएको छ। पहिलो कोरिन्थी 6:17 पनि यही कुरा हामी पाउँदछौँ। पहिलो कोरिन्थी 6:17 कसैले पाउनुभयो भने पढिदिनु।
जो प्रभुसँग एक हुनुहुन्छ, त्यो उहाँसँग आत्मामा एउटै हुनेछ।
केसँग? 6:17 के भन्यो पहिलो कोरिन्थी? तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। आमेन। केमा एउटै हुनेछ? आत्मामा एउटै हुनेछ। अब हामी कसमा एउटै भएका छौँ? ख्रीष्ट येशूमा चाहिँ हामी एउटै भएका छौँ। अब दुईजना व्यक्ति होइन। अघि पनि सुरुमा आइडेन्टिफिकेसनमा के भने, दुईजनाको हरेक स्वभावमा हरेक कुरामा एउटै हुनु। अब हामी आत्मामा एउटै, जसरी चिनी पानी नुन पानी घोलियो त्यसरी नै ख्रीष्ट येशूमा हामी घोलिएका छौँ, एक भएका छौँ। जब हामी उहाँलाई विश्वास गर्यौँ तब हामी उहाँमा एकै भएका छौँ। हामी चाहिँ कति अवस्थामा हामीलाई के लाग्छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ स्वर्गबाट आउनुभयो, हाम्रो बानी व्यवहारहरू सबै कुरा परिवर्तन गरेर फेरि हामी एक दिन उहाँसँगै उहाँसँग के गर्नेछौँ? स्वर्ग जानेछौँ। हामीले कति अवस्थामा चाहिँ हामीलाई के लाग्छ, यही कुराहरू मात्र हो, हाम्रो बानी व्यवहार चेन्ज गरेर हामी एक दिन यस्तो व्यक्तिहरू बन्नेछौँ, स्वर्ग जानको लागि हामी के हुनेछौँ, योग्यको हुनेछौँ भनेर हामीलाई लाग्छ। हामी धेरैलाई लाग्ने कुराहरू चाहिँ हो। अनि के हुन्छ भन्दाखेरि हामी एउटा पाप गर्छौँ फेरि क्षमा माग्छौँ, एउटा पाप गर्छौँ फेरि क्षमा माग्छौँ, अर्को पाप गर्छौँ फेरि क्षमा माग्छौँ। यो क्रम चाहिँ हाम्रो जीवनमा के भइराखेको छ? चलिराखेको छ, चलिराखेको छ। एउटा पाप गर्यो क्षमा माग्यो, एउटा पाप गर्यो क्षमा माग्यो, अर्को गर्यो क्षमा माग्यो, अनि यो चाहिँ हाम्रो जीवनभरि चलिरहन्छ। किन चलिरहन्छ भन्दाखेरि हामीले के बुझ्न सकेनौँ, हामी ख्रीष्टमा एक भइसकेका छौँ। जस्तो ख्रीष्ट येशू हुनुहुन्थ्यो त्यस्तै हामी पनि छौँ, जस्तो उहाँ धर्मी हुनुहुन्छ त्यस्तै हामी पनि धर्मी छौँ भनेर नबुझ्दाखेरि चाहिँ के हुन्छ, यो क्रम हाम्रो जीवनमा चलिरहन्छ। अनि के लाग्छ हामीलाई, हामी पश्चाताप गरिसकेपछि हामी एक दिन पश्चाताप गर्दा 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 हामी चाहिँ के हुन्छौँ, शुद्ध हुन्छौँ, उहाँ जस्तै हुन्छौँ, अनि फेरि उहाँसँग जान्छौँ भन्ने हाम्रो सोचाइ चाहिँ त्यही नै भइरहेको छ। तर के वास्तविक कुरो यही हो त? हामी क्षमा माग्ने अनि पाप गर्ने, क्षमा माग्ने, पाप गर्ने, अनि हामी संसारमा जति हामी जिउँछौँ हाम्रो जीवन कस्तो हुन्छ, यो पाप हो कि त्यो पाप हो कि त्यो पाप हो कि, हाम्रो जीवन के हुन्छ, खुत्रुक खुत्रुक उफ्रिने जस्तो मात्र हुन्छ। यो ठाउँमा नटेकौँ, त्यो ठाउँमा नटेकौँ, के हुन्छ, सबै कुरालाई हामी के देख्न थाल्छौँ, पाप देख्न थाल्छौँ। हाम्रो जीवनमा जति हामीले पापलाई चाहिँ महत्त्व दिन्छौँ, सोच्दै जान्छौँ, त्यति नै हाम्रो जीवनमा के हुन्छ, पाप बढ्दै जान्छ, झन्झन पाप गर्दै जान्छ। जे कुरालाई हामी धेरै सोच्छौँ, बाइबलले यही कुरा भन्दछ, जे कुरालाई तिमी धेरै सोच्छौ त्यो कुराको के गर्छौ, आराधना गर्छौ, त्यो कुराको नै आराधना गर्छौ भनेर वचनले भन्दछ। यसै कारण त्यो कुराहरू सोच्नबाट पछि आएर चाहिँ ख्रीष्ट येशूमा हामी एक भएका छौँ। अब जिउने चाहिँ म होइन, म भएको स्वभावमा म जिउँदिनँ, तर ख्रीष्ट येशूको स्वभावमा चाहिँ म जिउँछु भनेर चाहिँ यो विश्वास गर्न खाँचो। हामीले त्यो विश्वास गर्न नसकेको कारणले चाहिँ के हुन्छ, हाम्रो जीवन यही कुराहरूमा चाहिँ के हुन्छ, घुमिरहेको छ, घुमे घुमे हुन्छ, तर हाम्रो जीवन कहिले पनि त्यो परिपक्वतामा, त्यो स्वभावमा अनि त्यो समानतामा, त्यो एकतामा चाहिँ हामी जिउनलाई सक्दैनौँ। यदि हामी यही कुराहरू मात्र सोचेर हामी बस्दछौँ भने हाम्रो जीवन त्यही कुरामा अड्किरहेको छ। तर ख्रीष्टले के गर्नुभयो हाम्रो निम्ति र हामीलाई के गर्नुभयो भन्ने कुराहरूलाई चाहिँ बुझ्नलाई खाँचो छ। के बुझ्दै हुनुहुन्छ? आमेन, आमेन। कसैलाई निद्रा लागेको छ भने यस नजिकैको साथीले चिमारिदिनुहोस् है, ताकि निन्द्राबाट बिउजिनु भएको होस्। निन्द्रा लाग्दैछ भने चिमारिदिनु। बुझ्दै हुनुहुन्छ के ख्रीष्टको समानतामा जिउन पर्ने भन्ने कुराहरू। अनि अर्को कुरा चाहिँ के गर्छौँ भने हामी आफैले अरूलाई परिवर्तन गर्न खोज्छौँ। आफैले के गर्छौँ त? परिवर्तन गर्न खोज्छौँ। यदि कोही नयाँ विश्वासी मण्डली आउँदैछ, भर्खर एक दुई हप्ता भयो भने अर्को विश्वासीले के भन्छ, ए तिमीले के गरेर यो कपाल काटेको, के कलर गरेको, यो के औँठी लगाएको, यो के मुन्द्रा लगाएको, के टेप लगाएको, होइन, यस्तै यस्तै भनेर चाहिँ के गर्छौँ हामी आफै सुरुमा आउने बित्तिकै के गर्छौँ, परिवर्तन गर्न खोज्छौँ उसलाई। पहिला सुरुमा चाहिँ हामी के गर्न खाँचो छ, उसलाई परमेश्वरमा बढ्न दिन खाँचो छ। ऊ त्यो विश्वाससँग सम्म आइपुगिसकेपछि ऊ आफैले के गर्छ, ती कुराहरू सबैलाई छोड्न थाल्छ। ख्रीष्ट येशू कस्तो हुनुहुन्थ्यो स्वभावमा, उहाँले पनि यस्तै मुन्द्रा लाउनु भएको थियो त मेरो जस्तै, उहाँले पनि यस्तै कलर हालेर हिँड्नु भएको थियो त मेरो जस्तै, मेरो जस्तै आदि कट्टु मात्र लाएर हिँड्नु भएको थियो त ख्रीष्ट येशूले भन्ने कुरा अब आफैले सोच्न थाल्छ। के गर्नु पर्यो, पहिला उसलाई त्यो विश्वासमा बढ्न दिनु पर्यो। के गर्छौँ हामी, मण्डलीमा नयाँ विश्वास आउने बित्तिकै उसलाई त्यही दिनै के गर्न खोज्छौँ, हामी विश्वासीहरू मिलेर उसलाई त्यही दिनै परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो सोचाइ विचार हुँदछ। तर ख्रीष्ट येशूलाई चिन्हसम्म र ख्रीष्ट येशूलाई विश्वास गर्ने लेभलसम्म उसलाई पुर्याउन खाँचो छ। नो संसारमा रहँदा हरेक हाम्रो आफ्नो आफ्नै व्यवहार थियो होइन, कोही चोरी गर्थ्यौँ, कोही झुट बोल्थ्यौँ, कोही दिनरात आफ्नो छिमेकीसँग झगडा गर्थ्यौँ होइन, कोही रिस गर्थ्यौँ, डाहा गर्थ्यौँ, आफ्नै व्यवहार छन्।
तर जब येशू ख्रीष्टमा हामी आउँछौँ, जब उहाँलाई चिन्दै जान्छौँ, उहाँमा नयाँ जीवन पाउँदै र उहाँमा एक हुँदै जान्छौँ, तब हाम्रो व्यवहार पनि बिस्तारै बिस्तारै परिवर्तन भयो। आमेन, आमेन। आउने बित्तिकै चेन्ज हुने कोही हुनुहुन्छ? हात उठाउनु त। एकै दिनमा परिवर्तन हुने कोही हुनुहुन्छ? छैन। हामी सबैजना आफ्नो कमजोरी गल्ती थिए, तर अब येशू ख्रीष्टलाई हामीले चिनेको कारणले यी सबै कुराहरू चाहिँ के भए? हट्दै गए। आमेन, आमेन। यसै कारण जब ख्रीष्ट येशू संसारमा आउनुभयो, जब उहाँलाई चाहिँ क्रुसमा टङ्गाइयो, गाडियो, मारियो, अब हामी फेरि सुरुको आदममा जाउँ। सुरुको आदममा के भयो? हब्बा कहाँ थियो? आदमले सृष्टि गरेपछि हब्बा कहाँ थियो? हब्बा कहाँ थियो? आदमभित्र थियो। कसरी? आदमको कोखाबाट करङ निकालेर हब्बालाई बनाइयो, होइन? हो नि है। आदमभित्र को थियो? हब्बा थियो। कोखाबाट करङ निकालेर परमेश्वरले हब्बालाई बनाउनु भयो। त्यसरी नै ख्रीष्ट येशूलाई क्रुसमा टाङ्दै गर्दै गर्दाखेरि कहाँ घोच्यो? कहाँ घोच्यो? कोखामै ख्रीष्ट येशूलाई घोचियो। जसरी आदमबाट हब्बाको जन्म भयो, त्यसरी नै ख्रीष्ट येशूलाई घोच्दै गर्दा, रगत र पानी बग्दै गर्दाखेरि मण्डलीको जन्म पनि ख्रीष्ट येशूको रगत र पानी र त्यो कोखाबाट जन्म भयो। अब को हौँ हामी? ख्रीष्ट येशूको दुलही हौँ र ख्रीष्ट येशूको मण्डली, हामी नयाँ जन्म पाएका मानिसहरू हौँ ख्रीष्ट येशूमा। आमेन, आमेन। हामी कोबाट जन्मेका हौँ? मण्डली अब कोबाट जन्मेको छ? ख्रीष्ट येशूबाट जन्मेको छ। अनि कतिको विचार के हुन्छ भन्दाखेरि, म दानियलले जस्तै के गर्छु? प्रार्थना गर्छु। दानियलले जस्तै स्वर्ग चिरेर प्रार्थना गर्छु, किनभने बिचमा कसैले मेरो प्रार्थना रोकिराखेको छ, दुष्ट आत्माहरूले, शैतानहरूले रोकिराखेको छ भनेर कोही चाहिँ खुरेन्दाएर यसरी प्रार्थना गर्न लागि पर्छन्। तपाईँले आफैलाई कोसँग कम्पेयर गर्दै हुनुहुन्छ? दानियलसँग, मोसासँग, दाउदसँग? उनीहरू कोबाट जन्मिए? फर्स्ट आदमबाट जन्मिए, जसले चाहिँ पाप गरेर सबै मानिसलाई पापमा डुबायो। हामी आफै कोबाट जन्मिएका हौँ? ख्रीष्ट येशूबाट जन्मिएका हौँ, अन्तिम आदम, जो चाहिँ सबै कुरामा के हुनुहुन्छ? धर्मी हुनुहुन्छ। र हामी पनि उहाँसँग के भएका छौँ? धर्मी भएका छौँ। आमेन, आमेन। कोसँग? ख्रीष्ट येशूसँग धर्मी भएका छौँ। उनीहरू लास्ट आदमबाट जन्मेनन्, आदमबाट उनीहरू जन्मेनन्, तर कोबाट जन्मिए? फर्स्ट आदमबाट जन्मिए, जसले सबै मानव जातिलाई के गर्यो? पापमा डुबायो। त्यसैले अब्राहमले पनि मेरो दिनहरू देख्ने इच्छा गर्दथे र देखेर उनी मरे, खुसी साथ मरे भनेर प्रभु येशूले भन्नुभयो। किन भन्नुभयो? सबैजना अगमवक्ताहरू, सबैजना प्रभुका दासहरूको इच्छा के थियो? परमेश्वरको दिन देख्ने इच्छा थियो। ख्रीष्ट येशूलाई त्यो समयमा आफूलाई चाहिँ पाउने इच्छा थियो, तर उनीहरूले के गरे? पाएनन्। किनभने उनीहरू सबैलाई चाहिँ कसले पापमा डुबायो? आदमले। तर अन्तिम आदमले के गर्नुभयो? सबै ती पापहरूबाट निकालेर हामीलाई परमेश्वरसँग के गर्नुभयो? मिलाप गराउनु भयो। उनीहरूको मिलाप भएको थिएन, हो सेवा गर्थे, परमेश्वरको विश्वास गर्थे, प्रार्थना गर्थे, प्रार्थना उनीहरूको त्यसरी रोकिन्थ्यो पनि, तर हाम्रो प्रार्थना रोक्ने चिजहरू छैन। किन थाहा छ? किनभने वचनले के भनेको छ? हामीलाई ख्रीष्ट येशूसँगै स्वर्गीय स्थानमा परमेश्वरले के गर्नुभएको छ? बसाल्नु भएको छ। तपाईँ अब त्यो बिचतिर अड्किन पर्ने अनि तपाईँको प्रार्थनालाई बिचतिर अड्काउनु पर्ने आवश्यक छैन। केही कुराले रोक्न सक्दैन। किन थाहा छ? किनभने हामी पहिले नै कहाँ छौँ? स्वर्गीय स्थानमा छौँ। वचनले के भन्छ? ख्रीष्ट येशूसँगै हामीलाई स्वर्गीय स्थानमा राख्नु भएको छ। ख्रीष्ट येशू जसरी स्वर्गमा हुनुहुन्छ, हाम्रो आत्मिक मानिस कहाँ छ? स्वर्गमा छ। हाम्रो आत्मिक मानिस कहाँ छ? स्वर्गमा छ। हाम्रो शारीरिक मानिस मात्र यहाँ छ। पावलले यही कुरा चाहिँ मण्डलीलाई भन्दै गरेको कुरा पाउँछ। पावलले के भन्छन्? तिमीहरू किन शारीरिक मानिसले जस्तो व्यवहार गर्दैछौ? तिमीहरू किन शारीरिक मानिस जस्तै व्यवहार गर्दैछौ? तिमीहरूले बिर्स्यौ तिमीहरू को हौ? तिमीहरूको वास्तविक परिचय के हो? तिमीहरूले बिर्स्यौ भनेर चाहिँ पावलले भनेको कुरा पाउँछ। के भन्दैछन् पावलले? तिमीहरू त स्वर्गीय मानिसहरू हो, शारीरिक मानिस जस्तो व्यवहार किन गर्दछौ?
पावलले भन्न खोजेको वास्तविक कुरा यही हो। हाम्रो ख्रिस्टमा जुन परिचय हाम्रो छ त्यो यति शक्तिशाली छ, यति महिमामय छ, जुन आदम परमेश्वरको स्वरूपमा सृष्टि भएको थियो, सुरुको आदम र अन्तिमको आदमलाई हामीले विचार गर्न खाँचो छ। अन्तिम आदमले जुन आज्ञा पालन गरेर हामीलाई धर्मी ठहर्याउनु भयो, सुरुको आदमले के गर्यो? पापमा डुबायो। तर सुरुको आदम कस्तो थियो? महिमामय, महिमित शरीरमा थियो। तर पाप गरिसकेपछि के भयो? त्यसको महिमा सबै हराएर गएको कुराहरू हामी वचनमा पाउँदछौँ। आज हामी के छौँ? ख्रिस्ट येशू जस्तै छौँ। वचनले पनि यही भनेको छ। वचनमा हामीले आजको वचनद्वारा हामी सिक्न पर्ने कुरा यही नै हो। हामी महिमित शरीरमा छौँ। अनि कति अवस्थामा चाहिँ हामी संसारको मान्छेले जस्तै व्यवहारहरू, बोली वचनहरू, आचरणहरू त्यस्तै गरिराखेका हुन्छौँ। अनि त्यस्तै गर्दै गर्दाखेरि पावलले हामीलाई पनि भन्दछन् त्यो वचनद्वारा, तिमीहरू किन शारीरिक मानिस जस्तै व्यवहार गर्दछौ? तिमीहरू त के हो? त्यो कुरा तिमीहरूले बिर्स्यौ, तिमीहरूले आफ्नो परिचय बिर्सेकै हो। त्यसै कारणले चाहिँ शारीरिक मानिस जस्तोले त्यो व्यवहारहरू गर्दैछौ भनेर चाहिँ पावलले भन्दैछ। कति अवस्थामा हाम्रो सोचाइ चाहिँ आत्मिक रूपमा नभइकन शारीरिक रूपमा हुन पुग्दछ। शरीरकै कुराहरूमा ध्यान दिने, शरीरकै विचारहरू, सबै कुरा हाम्रो शारीरिक बन्न पुग्दछ। तर हामी को हौँ? हामी आत्मामा ख्रिस्टमा एक भएका व्यक्तिहरू हौँ। यसकारण हामीले मुख्य गरी सुसमाचारलाई बुझ्न खाँचो छ। वास्तविक सुसमाचार चाहिँ बाइबलले भनेको सुसमाचार चाहिँ एउटै छ कि त्यो चाहिँ पहिलो आदम र अन्तिम आदमको बारेमा। अन्तिम आदमले के गर्यो, पहिलो आदमले के गर्यो भन्ने कुरालाई चाहिँ बाइबलले स्पष्ट रूपमा भनेको छ। जति हामी वचनलाई ध्यान दिन्छौँ, जति हामी वचनलाई मनन गर्छौँ, त्यति हामी वचनलाई बुझ्न सक्दछौँ। यो कुराहरू सबै पवित्र आत्माले के गर्नुहुन्छ? हाम्रो बिचमा खोलिदिनुहुन्छ। आमेन, आमेन। जसरी शारीरिक मानिसले चाहिँ आफ्नो शारीरिक कुराहरूलाई चाहिँ पाँच ज्ञानेन्द्रियद्वारा, आफ्नो ज्ञानेन्द्रियद्वारा चाहिँ सेन्सहरूद्वारा चाहिँ अनुभव गर्दछन् भने आत्मिक मानिसले पनि के गर्छ? आफ्नो सेन्सहरूद्वारा चाहिँ आत्माको कुराहरू महसुस गर्न सक्छ। हामी चाहिँ के हौँ त? आत्माको कुराहरू महसुस गर्न सक्ने मानिसहरू हौँ। अनि येशूले पनि भन्नुभयो, जस्तो म अहिले स्वर्गमा छु त्यस्तै पृथ्वीमा चाहिँ तिमी निकोदेमससँग बोल्दैछु भनेर येशूले भन्नुभयो। कसरी भन्नुभयो होला? किनभने उहाँको आत्मिक मानिस कहाँ थियो? स्वर्गमा थियो। निकोदेमससँग बोल्दै गर्दाखेरि उहाँले यसरी भन्नुभयो। त्यसै कारण हाम्रो आत्मिक मानिस पनि कहाँ छ? स्वर्गमा छ। हामी शारीरिक मानिस यहाँ छौँ भने स्वर्गीय मानिस चाहिँ कहाँ छ? स्वर्गमा छ भन्ने कुरा चाहिँ हामी बुझ्न खाँचो छ। वचनले के भन्छ? शारीरिक मानिस माटोबाट बनिएको थियो भने आत्मिक मानिस स्वर्गको हो र उसले सबैलाई के बनायो? स्वर्गीय बनायो भनेर वचनले भन्दछ। कतै पढ्नु भएको छ वचनमा यो कुराहरूलाई? एफिसी 2:6 हामी हेर्नेछौँ। निकोदेमससँग बोल्दै गरेको कुराहरूलाई, माफ गर्नु होला, एफिसी 2:6 होइन, यूहन्ना निकोदेमससँग बोल्दै गरेको घटना पाउनुभयो यूहन्ना? ए माफ गर्नु होला, मैले पद 14:30 त्यसमा छ हो, निकोदेमसको घटना त्यसमा होइन होला, त्यसमा होइन। एकचोटि एफिसी 2:6 नै पढौँ। निकोदेमसको घटनामा अहिले आउन हामी 2:6, एफिसी 2:6।
र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानबाट ख्रीष्ट येशूसँग बसाल्नुभयो।
त्यही अघिको कुरा के छ? स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसाल्नु भएको छ। यसैले येशूले भन्नुहुन्छ, स्वर्गमा हुनु, अहिले म जस्तो स्वर्गमा छु त्यस्तै तिमीसँग कुरा गर्दैछु भनेर चाहिँ येशूले यसै कारण भन्नुभयो, वचनले के भन्छ? स्वर्गीय स्थानमा हामीलाई बसाल्नु भएको छ ख्रीष्ट येशूसँगै भनेर चाहिँ हामी वचनमा स्पष्ट रूपमा पाउँदछौँ। अनि हामीले हेर्ने हो भने चाहिँ हामी ख्रीष्ट येशूसँग के छौँ? एक छौँ। जस्तो ख्रीष्ट येशू परमेश्वरको पुत्र हुनुहुन्छ, हामी पनि परमेश्वरका को हौँ? पुत्रहरू हौँ। यसो भन्दै गर्दाखेरि हामी त अनि फेरि स्त्रीहरू त होइन कि क्या हो भनेर हामीलाई सोच लाग्ला, तर हामी सबै को हौँ? परमेश्वरका पुत्रहरू हौँ। मण्डली सबैको को हो? ख्रीष्टको शरीर हो भनेर वचनले भनेको कुरा हामी पाउँदछौँ। सुसमाचार यो मात्र होइन कि तिमी पश्चाताप गर, क्षमा पाउँछौ र स्वर्ग जान्छौ भन्ने कुरा होइन। तर प्रभु येशूले प्रार्थना गर्नुभयो, जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। हामी चाहिँ कति अवस्थामा लाग्छ कि अब हामी हाम्रो लुगा कपडा लत्ता कपडाहरू सबै कुरा प्याक गर्ने अनि पश्चाताप गर्ने अनि क्षमा पाउने स्वर्ग जाने भन्ने कुरा हामीलाई लागेको छ। यदि तपाईँ त्यस्तो गर्दै हुनुहुन्छ भने प्रभु येशूले यहाँ के भन्नुभयो वचनमा? जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा के होस्? पुरा होस्। कसको इच्छा? परमेश्वरको इच्छा कहाँ रहेछ त? स्वर्गमा भएको इच्छा त कहाँ पुरा हुनुपर्ने रहेछ? पृथ्वीमा। स्वर्गमा पुरा होस् होइन कि तर पृथ्वीमा। यसको मतलब हामीले यो बुझ्न खाँचो छ कि स्वर्ग चाहिँ हामीभित्र आइसकेको छ। कसरी? उहाँले ख्रीष्ट येशूलाई जुन आत्मा दिनुभयो त्यही आत्मा हामीलाई दिनुभएको छ र हामी सबै एक भएका छौँ र परमेश्वर हामीमा हुनुहुन्छ भने स्वर्ग कहाँ आयो? कहाँ आयो? हामीभित्र आइसकेको छ। हामी यो नबुझिकन चाहिँ हाम्रो जीवन चाहिँ पापमा हरेक कुराहरूमा अड्किरहन्छ। यदि ख्रीष्ट येशू हामीमा हुनुहुन्छ भने अब जिउने को हुनुहुन्छ? वचनले भनेअनुसार अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट येशू कसमा जिउनुहुन्छ? ममा भएर जिउनुहुन्छ। यदि हिजो झगडा गर्ने सुरज थियो भने अब ख्रीष्ट येशू कोमा जिउनुहुन्छ? ममा जिउनुहुन्छ। अब झगडा नगर्ने सुरज भएको छ। अब पाप गर्ने सुरज थियो भने अब चाहिँ पाप नगर्ने भएको छ। तपाईँ हामी के भएका छौँ? अब पूर्ण रूपले परिवर्तन भएका छौँ, किनभने हामीमा ख्रीष्ट जिउनुहुन्छ। येशू हामीमा जिउनुहुन्छ भनेर हामी बुझेनौँ भने चाहिँ हामी केमा अड्किन्छौँ? हाम्रो जीवनमा सानोतिनो कुराहरूमा, सानोतिनो पाप गल्तीहरूमा, पाप भनेको सानोतिनो त हुँदैन, तर पापमै अड्किरहेको छौँ। किनभने हाम्रो सोचाइ नै के जान्छ? पश्चाताप गर्नुपर्ने रहेछ पापहरूको लागि, सबै कुराको लागि भनेर हाम्रो जीवन त्यसमै घुमिरहेको छ। यो सोचाइ कसको थियो? आदमबाट जन्मेका सबैको सोचाइ यही नै थियो। आदमबाट जन्मिनेहरूको के थियो? मैले पाप गरेँ, अब पश्चातापको निम्ति के लिएर जानुपर्छ? एउटा थुमा लिएर जानुपर्छ, भेडा बाख्रा लिएर जानुपर्छ र पाप क्षमा माग्नुपर्छ भने यो क्रम चाहिँ के भइराखेको थियो व्यवस्थामा? पुरानो करारमा हेर्ने भने येशू ख्रीष्ट नआउन्जेलसम्म के भयो? चलि नै राख्यो यही क्रम। जब येशू ख्रीष्ट आउनुभयो, अस्ति पनि मैले भने, उहाँले के गर्नुभयो भन्दाखेरि सबै नीति नियमलाई चेन्ज गर्नुभयो र मानिस जाति सबैलाई चाहिँ परमेश्वरमा जोडिदिनु भयो। यसै कारण हामी उहाँमा के भएका छौँ? एक भएका छौँ। अब चाहिँ जीवनको वृक्षमा के भएका छौँ? एक भएका छौँ। यसैले प्रकाशको पुस्तकले के भन्छ? प्रकाश 22 को, मेरो विचारमा 20-21 त्यस्तैमा होला, प्रकाश 22 या 21 मा हामीले पढ्यौँ भने जीवनको वृक्षको हक पाउन र सहरको ढोकाहरूबाट भित्र पस्न पाऊँ भने आफ्नो वस्त्र धुनेहरू के हुन्? धन्यका हुन्। अनि ख्रीष्ट येशूले चाहिँ हाम्रो पापलाई चाहिँ कसरी धुनुभयो त? उहाँले आफ्नो रगतद्वारा क्रुसमा। तपाईँलाई साँचो सुसमाचार के हो भने भनिदिउँ, साँचो सुसमाचार के हो? साँचो सुसमाचार चाहिँ ख्रीष्ट येशू क्रुसमा हाम्रो निम्ति मर्नुभयो भन्ने मात्र साँचो सुसमाचार होइन। तर ख्रीष्ट येशूले के गर्नुभयो? सबै मानिस जातिलाई आफैसँग लिएर क्रुसमा टँगाएर, मारेर, गाडेर र तेस्रो दिनमा आफैसँग के गर्नुभयो? सबै मानिसहरूलाई जीवित पार्नुभयो भन्ने कुरा चाहिँ सुसमाचार हो। ख्रीष्ट येशू मेरो निम्ति मर्नुभयो सुसमाचार होइन, तर ख्रीष्ट येशू सबै मानिसहरूलाई लिएर क्रुसमा मर्नुभयो भन्ने सुसमाचार। वचनले यही भन्छ नि, हो हामी उहाँसँग के गर्यौँ? मारियौँ, गाडियौँ र तेस्रो दिनमा के भयौँ? जीवित भए उठ्यौँ। आमेन। साँच्चै वचनले यही भनेको हो, हामी उहाँसँगै मारियौँ, गाडियौँ र तेस्रो दिनमा के भयौँ? उहाँसँगै जीवित भयौँ। अब हामी नयाँ मानिस कस्तो छौँ? ख्रीष्ट येशू जस्तै छौँ। हरेक सामर्थ्यमा, शक्तिमा, बलमा, सोचाइ विचार अब कसको हुनु पर्यो? ख्रीष्ट येशूको जस्तो हुनु पर्यो। जसरी उहाँले म स्वर्गबाट आएको हुँ भनेर सोच्नुभयो, त्यसरी नै हाम्रो विचार सोचाइ के हुनुभयो? हामी स्वर्गका हौँ। अब हामी शारीरिक रूपले विचार गर्दैनौँ, तर आत्मिक रूपले वचन अनुसार हामी विचार गर्दछौँ। आमेन, आमेन। हामी के भएका रहेछौँ? ख्रीष्ट येशूसँगै क्रुसमा मरेका रहेछौँ। अब यो किन उहाँले क्रुसमा हाम्रो पुरानो मानिसलाई टङ्ग्याउनु भयो? आफ्नो रगतद्वारा त सबै पापलाई धोइदिनु भयो, तर पुरानो मानिसलाई चाहिँ किन चाहिँ उहाँले क्रुसमा टङ्गाउनु भयो? पुरानो मानिस कस्तो थियो? आदमले गरेको पापमा सहभागी थियो। पुरानो मानिस कस्तो थियो? आदमले गरेको पापमा सहभागी थियो। र पापको ज्याला के भन्छ वचनले? मृत्यु भन्छ। त्यो मानिसलाई के गर्न खाँचो थियो? मार्न खाँचो थियो। के गर्न खाँचो थियो? त्यो मानिसलाई चाहिँ मारेर नयाँ मानिस बनाउन खाँचो थियो। यसैले हामी सारा मानिस जातिलाई चाहिँ येशूले सँगै क्रुसमा लिएर गएर चाहिँ पुरानो मानिसलाई टङ्गाएर फेरि नयाँ मानिसको जन्म के भयो? उहाँको त्यो कोखामा भाला हानेर, उहाँको त्यो कोखामा हान्दै गर्दा आदमको कोखालाई सम्झौँ, जसबाट आदम जन्मियो, त्यसरी नै हामी मण्डलीको के भयो? जन्म भयो। अब मण्डली के हो? ख्रीष्टको शरीर हो, आदमको होइन है। कतिले चाहिँ हामी आदमबाट जन्म हो, शारीरिक रूपमा हामी आदमबाट जन्मियौँ। हेर्दै जाँदाखेरि शारीरिक जेनेटिक्स चाहिँ कसको छ? आदमको छ हाम्रो जेनेरेसन चाहिँ। तर अब नयाँ चाहिँ मण्डली चाहिँ के हो? ख्रीष्टको शरीरबाट आएको, ख्रीष्टको आत्मा शरीरबाट आएको। र हामी के हो? नयाँ मानिसहरू। आमेन। यसैले हामी नयाँ सोच विचार, ख्रीष्ट येशूको जस्तै विचार धारण गर भनेर वचनले भन्छ। पावलले यही कुरा भनेको छन्। अब चाहिँ तिमीहरूको विचार धारण कस्तो होस्? ख्रीष्टमा जस्तो थियो तिमीहरूको विचार पनि त्यस्तै होस्। अब तिमीहरूबाट न के अरे असल कामहरू निस्किन खाँचो छ, किनभने ख्रीष्ट येशू तिमीहरूमा भएको कारणले गर्दा, तिमीहरू भित्र भएको कारणले अब तिमीहरूको हेराइ, हिँडाइ, सोचाइ, विचार कस्तो हुनुपर्दछ? ख्रीष्ट येशूको जस्तै हुनुपर्दछ। जस्तो ख्रीष्ट येशूको मन थियो त्यस्तै हुनुपर्दछ भनेर चाहिँ कसले भन्छन्? पावलले हामीलाई भन्दछन्। अनि हामी ख्रीष्ट येशूसँगै एक हुँदै गर्दाखेरि हामीलाई अघि हामीले प्रार्थना, दानियलको प्रार्थनाको विषयमा कुरा गऱ्यौँ। हामीलाई यति साह्रो हाम्रो विचार बन्न पुग्दछ कि हाम्रो प्रार्थना दुष्टले रोक्दछ, हामीले गरेका कुराहरू दुष्टले रोक्दछ, यसले रोक्दछ, त्यसले रोक्दछ भने हाम्रो विश्वास त्यो कुराहरूमा चाहिँ के भइराखेको हुन्छ? बढ्दै गइराखेको हुन्छ। अनि हामी संसारमा हेर्ने भने टुनामुना तन्त्र मन्त्र गर्नेहरूले पनि हामीले ढ्याङ्ग्रो बजाएर बोलाइसकेपछि दुष्ट आत्मा पक्का आउँछ भनेर उनीहरू विश्वास छ, उनीहरूले गर्दाखेरि आउँछ पनि। तर हामीलाई चाहिँ हामीले यो विचार विश्वास गर्न सक्दैनौँ कि हामीले पवित्र आत्मालाई बोलायौँ भने पवित्र आत्मा आउनुहुन्छ, उहाँको उपस्थिति दिनुहुन्छ भन्ने हामीलाई विश्वास लाग्दैन। हामीलाई अर्को कुरा के विश्वास लाग्दछ भने हस्पिटल गयो अनि ट्याब्लेट खायो भने हामीलाई निको हुन्छ भन्ने विश्वास चाहिँ लाग्दछ। तर ख्रीष्ट येशूको शरीर र रगतमा प्रभुहरूमा सहभागी भयो भने चाहिँ हामी निको हुन्छ भन्ने हामीलाई लाग्दैन। जस्तो एउटा हामीलाई के बनेको छ, हाम्रो रीतिरिवाज मात्र बनेको छ, नियम मात्र बनेको छ। तर ख्रीष्ट येशूको शरीर र रगत कस्तो छ? शुद्ध र पवित्र छ। जसरी येशू ख्रीष्ट संसारमा हुँदा कहिले बिरामी हुनुभयो भन्ने कुरा तपाईँले पढ्नुहुन्छ, बाइबलमा पढ्नुहुन्छ। कतिले चाहिँ आफ्नो आइडल पावललाई अरू प्रभुका दासहरूलाई बनाउने गर्दछन्। आफ्नो उदाहरण एक्जाम्पल चाहिँ कसलाई लिन्छन्? कुनै दासहरूलाई लिन्छन् अनि भन्छन् ऊ त बिरामी भयो, ऊ त बिरामी भएर मर्यो। तपाईँको उदाहरण अरू व्यक्तिहरू हो, कुनै प्रभुका दासहरू होइन, ख्रीष्ट येशू हो। हाम्रो उदाहरण चाहिँ को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ, जो चाहिँ हाम्रो सान हुनुहुन्छ, जो हाम्रो उदाहरण हुनुहुन्छ। हाम्रो दुश्मन चाहिँ पाप होइन कि हाम्रो दुश्मन चाहिँ के हो? हाम्रो अविश्वास हो। हामीले विश्वास गर्न नसकेका चाहिँ हाम्रो जीवनमा केही कुराबाट हामीले छुटकारा पाउन सकेका छैनौँ। ख्रीष्ट येशू जस्तो हुनुहुन्छ त्यस्तै बन्नको निम्ति हाम्रो विश्वासलाई पनि उहाँतर्फ लाउन खाँचो छ। आमेन। अनि उहाँले के गर्नुभयो? ख्रीष्ट येशूले बिमारीबाट निकालेर हामीलाई चङ्गाइमा राखिदिनु भयो। हारको जीवनबाट निकालेर उहाँले विजयको जीवन राखिदिनु भयो। परमेश्वरमा हामी जोडिनु भनेको सबै कुराहरूबाट के हुनु हो? विजय हुनु हो। सबै कुराबाट कुनै पनि कुरा छैन अब तपाईँलाई रोक्न सक्ने, कुनै पनि थोकहरू छैन परमेश्वरतर्फ नजिक हुनलाई रोक्न सक्ने। किनभने हामी अल्गो उच्च स्थानमा जसरी ख्रीष्ट उचालिनु भयो त्यसरी नै उहाँसँगै हामी उचालिएका छौँ। र हाम्रो जीवन के छ? विजयको जीवन हो। हामी सबै कुराहरूबाट विजयको जीवन हो। हामी ख्रीष्टमा एक भएका कारणले हामी सबै कुरामा विजय छौँ। आमेन। बुझ्नुभयो आजको केही कुराहरू? वचन ख्रीष्टमा हामी कसरी एक भएका रहेछौँ, परमेश्वरले हामीलाई कसरी एक गर्नुभएको रहेछ, उहाँको आत्माद्वारा हामीलाई एउटै तुल्याउनु भएको छ। हरेक विचार, स्वभाव, चरित्र, शक्तिशाली काम होस्, शक्तिका कुराहरू होस्, बलका कुराहरू होस्, सोचाइ होस्, विचार होस्, हरेक क्षेत्रमा चाहिँ उहाँले हामीलाई ख्रीष्ट येशू जस्तै बनाउनु भएको छ। आमेन। हुन्छ, आजको वचनलाई म यत्तिकै राख्दछु। बाँकी समय म पास्टर बाबालाई दिनुभन्दा अगाडि हामी छोटो वचनको निम्ति प्रार्थना गर्नेछौँ अनि बाँकी समय पास्टर बाबालाई दिनुहुनेछ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु आजको वचनको निम्ति, पवित्र आत्मा परमेश्वर तपाईँको अगुवाई, अनुग्रह अनि कृपाको निम्ति। जतिजनाले वचन सुन्नुभयो, सुन्ने सुनाउने।